साउने खोला उर्लेर आउदा माछा मार्नु दुवाली छेकेर, माछा मार्नु दुवाली छेकेर। तारा बुटे जुनेली यो रातमा, धड्किएको हृदयले साथमा।
उहाँ हुनुहुन्छ प्रतिष्ठित गायिका रचना जीसी। उहाँले जिन्दगीका 6 दशक पार गर्नुभयो, तर 5 वर्षको उमेरदेखि सङ्गीतमा डुबेको मन अहिले पनि सङ्गीतमै लहराइरहेको छ। 2031 सालमा तारा बुट्टे जुनेली रातमा बोलको गीत पहिलो पटक रेडियो नेपालमा उहाँले गाउनुभएको थियो। त्यो गीत गाउनका लागि उहाँका आफ्नै गुरु केशरलाल श्रेष्ठले उहाँलाई रेडियो नेपालमा ल्याउनु भएको थियो। जब यो गीत रेडियो नेपालमा रेकर्ड भयो, त्यसपछि रचना जीसीको चर्चा परिचर्चा हुन थाल्यो। उहाँले सबैको मन जित्नुभयो। त्यो गीत लोकप्रिय बन्यो। त्यसपछि रचना जीसीलाई रेडियो नेपालमै आएर अरू धेरै गीतहरू गाउने मोह जाग्न थाल्यो। उहाँ त्यति बेला एक शिक्षिकाको रूपमा कार्यरत हुनुहुन्थ्यो। उहाँलाई त्यो शिक्षिका बनेर बस्न मन लागेन, गीत गाउन मन लाग्यो। त्यसपछि उहाँ रेडियो नेपालमा आउनुभयो र यहीँ कार्यरत रहनुभयो। गायिकाको रूपमा उहाँले रेडियो नेपालमा करिब 20 वर्ष काम गर्नुभयो। त्यही सिलसिलामा उहाँका 300 जति गीतहरू रेकर्डबद्ध भए। ती गीतहरूमध्ये ताराबुटे जुनेली रातमा, साउने खोला उर्लेर आउँदा, झम्के फुले नाकैमा बुलाकी लगायतका गीतहरू सर्वप्रिय बने। त्यो सँगसँगै अन्य गीतहरू पनि उहाँका सुन्दर बने। नातिकाजी, शिवशङ्कर, तारादेवी, कोइलीदेवी, मीरा राणा लगायतका सङ्गीत साधकहरू सँगसँगै उहाँले काम गर्नुभयो। उहाँहरू सँगसँगै सङ्गीतमा पोखिनुभयो। यसरी स्वर सङ्गीत र साधनामा चुर्लुम्मै डुब्नुभएकी रचना जीसी यति बेला के गर्दै हुनुहुन्छ त? आउनुहोस् अब केही बेर उहाँका जीवनका अन्तरङ्गभित्र छिरेर कुराकानी गरौँ। वरिष्ठ गायिका रचना दिदीलाई यतिखेर रेडियो नेपालको स्टुडियोमा देखेर एकदमै खुसी लागेको छ। यहाँलाई स्वागत छ।
नमस्ते,
आरामै हुनुहुन्छ दिदी?
सन्चै छु
दिदी, आज रेडियो नेपालको स्टुडियोमा यहाँलाई देखिरहेको छु है, यति समयपछि भेट भइरहेछ, कुराकानी गर्न पाइरहेको छु, एकदमै खुसी लागेको छ मलाई। हजुरलाई यो स्टुडियोमा यतिखेर बसिरहँदाखेरि ती दिनका याद आउलान्, कस्तो लागिरहेछ?
बहिनी। त्यो दिनको त धेरै याद आउँछ हामीलाई। कार्यक्रममा बोलेका छौँ, गीतहरू भइरहेछ, त्यो गाइरहेछौँ, सम्मेलनहरूमा बोलेका छौँ, यसरी रेकर्डिङहरू गरेका छ, यही कोठामा धेरै चिजहरू गरिरहेछ।
यतिखेर अवकाश प्राप्त जीवन बिताइरहनु भएको छ होइन?
हजुर,
त्यतिखेरको त्यो जागिरे जीवन जुन बेला हस्याङ फस्याङ दौडधुप हुन्थ्यो, अहिले रिटायर्ड काल छ, कुन चाहिँ जीवन रमाइलो हुँदो रहेछ?
पहिलेकै रमाइलो होइन।
हजुर
अब अहिले रिटायर छ, अहिले अब घर बसिन्छ, आफ्नो परिवार, काम भए यसो बाहिर गइन्छ, प्रोग्रामहरूमा गइन्छ कहिले होइन।
हजुर
अहिले पनि रमाइलै छ, तर त्यो जिन्दगी चाहिँ हस्याङ फस्याङ, भात पनि यहाँ घाँटीमा राखेर आउनु पर्थ्यो कहिलेकाहीँ होइन, हतार भएर।
हजुर
तर त्यो धेरै रमाइलो, साथीभाइ भेट हुने, आफ्नो एउटा मकसद हुन्थ्यो, काम हुन्थ्यो होइन।
हजुर। अनि यतिखेरका दिनहरू चाहिँ कसरी बितिरहेका छन् त उसो भए?
त्यति बेला हामी काम गर्थ्यौँ, थाक्दैन थियौँ होइन। 3-4 ठाउँमै काम गर्थ्यौँ भनौँ न, रेडियो मात्रै होइन, अन्त पनि गरिन्थ्यो, त्यस्तो थियो। अब अहिले बसिरहन्छ पनि कति ठाउँमा काम हुन्छ, फुर्सद पनि छैन हामीलाई, कसै कहाँ जाने फुर्सद पनि नआउने रहेछ। त्यो पनि मिलाउनु पर्ने कि अब एक दिन अगाडि भनेर ल फलानु ठाउँमा आऊ साथीभाइ भेट्न, यस्तो पनि अब मिलाउनु पर्छ।
हजुर हजुर, हुँदैन होइन, सक्रिय भएकै राम्रो नि।
फुर्सद त कहिले पनि हुँदैन, अहिले पनि छैन। हजुर
यहाँले त्यतिखेर रेडियो नेपालमै गाउन थाल्नुभयो, त्यहीँबाट आफ्नो साङ्गीतिक यात्रा पनि सुरु गर्नुभयो। सायद त्यो समय 2031 साल थियो होला होइन?
हजुर, 31 सालमा मैले भोइस टेस्ट गरेको यहाँबाट।
पहिलो गीत रेकर्ड भयो तारा बुटे जुनेली रातमा होइन?
हजुर
यही रेडियो नेपालको स्टुडियोमा यहाँको गीत रेकर्ड भयो र त्यो गीत असाध्यै चर्चित पनि भयो।
हो, हजुर।
त्यो गीतको सम्झना गर्दै कार्यक्रमलाई अघि बढाउन आज।
तारा बुटी जुनेली यो रातमा, धड्किएको हृदयले चाँदनीको गोरेटोमा लम्कँदै देऊ प्रिय हात मेरो हातमा, हेर्छ झुले हामीलाई गगन, कल्पनामा हराएर भई मगन, आपसको स्वर्गिक यो मिलन, हेर्छ अडी निश्चल भई पवन, तारा बुटे जुनेली यो रातमा, धड्किएको हृदयले साथमा, चाँदनीको गोरेटोमा लम्कँदै देऊ प्रिय हात मेरो हातमा, तारा बुटे जुनेली यो रातमा। मैले भोइस टेस्ट पनि यही गीतबाट गरे हो, साह्रै सबैले मन पराए। अब सुपर डुपर हिट भएकै हो त्यो गीत। अब अहिले जस्तो टेलिभिजन यस्तो थिएन, एउटा रेडियो मात्रै थियो होइन, त्यहाँबाट चाहिँ धेरै बज्थ्यो फर्मेसहरू पनि।
गीतको रचना रत्न शमशेर थापा,
रचनाकार चाहिँ निर्विक्रम प्यासी, जर साहब निर्विक्रम प्यासी, सङ्गीतकार चाहिँ मास्टर रत्नदास प्रकाश।
मास्टर रत्नदास प्रकाश भनेपछि त हामी त
हो, हजुरहरू त जन्मिएकै थिएन होइन। तर यो गीतको पनि एउटा पाटो छ कि मैले गीत गाएँ, अब मलाई त थाहा छैन के पनि होइन, गीत राम्रो लाग्यो मलाई, केशरलाल भन्ने दाइले ल्याउनु भएको रेडियोमा भोइस टेस्ट गर्नु पनि उहाँले ल्याउनु भयो, गुरु मेरो केशरलाल।
हजुर, उहाँ त गुरु पनि त हुनुभयो यहाँको। हो हो।
अनि उहाँ चाहिँ फेरि रत्नदासको चेलो हुनुहुँदो रहेछ, भतिजा पनि चेलो पनि। उहाँले फेरि मेरै सङ्गीत भनेर ताराबुट्टे गाउन लाउनु भयो। अनि पछि यो रात दरबारमा मैले गाउँदाखेरि 19 वर्ष अगाडि डान्स गरे रहेछ, डान्सको गीत रहेछ।
हजुर।
19 वर्ष अगाडि मैले 31 सालमा गाउँदाखेरि त्यो गीत 19 वर्ष भइसकेको रहेछ, कस्तो पुरानो होला ल भन्नुहोस् त। अनि मास्टर रत्नदासलाई सबैले भनेछन्, तिम्रो गीत त केशरलालले मेरो सङ्गीत भनेर दिइरहेछ रेडियोमा, कम्प्लेन गर भनेछ। अनि पछि उहाँहरूको अलिक खटपट भयो क्यारे, अनि पछि चाहिँ रत्नदासकै सङ्गीत भएको थियो यो।
पछि मास्टर रत्नदास प्रकाशकै सङ्गीत भनेर।
हजुर, उहाँकै सङ्गीत हो, उहाँकै भयो, तर चेलाले चाहिँ मेरो सङ्गीत भनेर मलाई ल्याएको थियो।
हजुर। मास्टर रत्नदास प्रकाशसँग भेट हुने अवसर चाहिँ मिल्यो कि मिलेन यहाँलाई?
धेरैचोटि मिल्यो, धेरै धेरै वर्ष हामी बुवा जस्तो मान्छे है।
मिल्यो है
उहाँले फेरि मैले त्यो गीत गाएको उहाँले असाध्यै मन पराउनु भयो। मेरो नयाँ भोइस पनि थियो त्यति बेला रेडियोमा होइन, तारा दिदीहरू हुनुहुन्थ्यो सबैजना। अब त्यसमा एउटा नयाँ भोइस आयो कि, अनि सबैले मन पराए। रत्नदासको पनि यो गीत एकदम पपुलर भयो, अनि उहाँले मन पराउनु भयो। उहाँ चाहिँ दरबारमा सङ्गीतकार हुनुहुन्थ्यो, सङ्गीत शिक्षा दिने, अनि त्यहाँ डान्स हुँदो रहेछ वर्ष वर्षमा रात दरबारमा।
त्यतिखेर।
अनि त्यहाँ हामीलाई बोलाउनुहुन्थ्यो, म तीर्थ कुमारजी हामीहरू गएर गीत सित गाउँथ्यौँ। अनि प्रोग्राम हुन्थ्यो। रत्नदास मास्टर त धेरैचोटि भेट भएको।
हजुर। स्वर परीक्षा 2031 सालमा पास गर्नुभयो अनि त्यसपछि त्यो गीत पनि रेडियो नेपालमै रेकर्ड भयो होइन।
हजुर।
स्वर परीक्षा पास गर्दाखेरिका त्यतिखेरका नियमहरू साधनाहरू चाहिँ के हुन्थे दिदी?
अब नियम त खासमा मलाई केही पनि थाहा थिएन। मलाई स्टुडियोमा लगेँ होइन, लगेँ अनि त्यहाँ रातो र हरियो बत्ती बल्थ्यो।
हजुर
अनि ल हरियो बत्ती बल्यो, अब गाउनु भनेपछि मुटुमा अलिक ढुक्क हुने क्या, डर जस्तो पनि लाग्ने गऱ्यो।
हजुर।
अनि त्यसपछि गीत गाउनुहोस् भने मैले गाएँ, एकै टेकमा ओके भयो। धेरै राम्रो गीत गाउनुभयो भने सबैले।
रेकर्डै भयो,
रेकर्ड पछि रेकर्ड गरेँ।
पछि गर्नुभयो रेकर्ड चाहिँ।
हजुर
यस्तो मिठो स्वर अहिले यहाँले पनि भन्नुभयो त्यतिखेर फरक स्वर आयो रेडियो नेपालमा, सबैले मन पराउनु भयो भन्नुभयो होइन, र धेरैले मन पनि पराउनु भएको छ, अहिलेसम्म पनि यहाँलाई मन पराउनुहुन्छ होइन।
हजुर, मन पराउनु भएको थियो त्यति बेला। हजुर, अहिले पनि माया नै गर्नुहुन्छ।
हो, तर यस्तो मिठो स्वर कि धनी यतिखेर चाहिँ अलिक गुमनाम भए जस्तो हुनुभयो नि।
अब अहिले त्यस्तो सिचुएसन पनि भएन अलिकति है, आफूलाई पनि यसो गइरहने झ्याउ लाग्छ, त्यही हो।
हजुर
अब कसैले प्रोग्राम राखेको छ गाउन आऊ भने ठिकै छ होइन, होइन भने अब गइरहनु पनि झ्याउ लाग्ने त्यस्तो हुँदो रहेछ।
हजुर
अब फेरि आफ्नो घरमा पनि अलिअलि काम हुन्छ नि त, विशेष पारिवारिक कामहरू हुन्छन्, बिहा व्रतमा इधर उधर यस्तोमा हिँड्यो, प्रोग्राममा हिँड्यो, त्यही हो।
हजुर
अब गाउने नै भन्ने चाहिँ छैन नि त अहिले होइन, प्रोग्राम गर्ने भन्ने छैन।
हजुर। तर
अब समूह हुनु पऱ्यो त्यसमा पनि, साथीभाइ सबै मिलेर यसो प्रोग्राम गरौँ न, अब वर्षको 3-4 चोटि भन्ने हुन्छ।
हजुर,
अब त्यो हामी कहाँ छैन नि त, त्यस्तो छैन
पछिल्लो समय रेकर्डै चाहिँ गीत भएको छैन यहाँको?
अहिले, त्यस्तो गरेको छैन।
छैन। लगभग लगभग 300को हाराहारीमा यहाँले गीत गाउनुभयो होइन।
हजुर
तीमध्ये धेरै गीतहरू राम्रा र सुन्दर बने, केही गीतहरू चाहिँ कालजयी पनि बनेका छन् होइन।
हजुर, धन्यवाद छ तपाईँलाई।
दिदी, यति राम्रो यहाँको यो प्रतिभा होइन, म एउटा गीत गाउन सक्ने राम्रो खुबी भएको कलाकार बन्न सक्छु भनेर चाहिँ त्यो मनबाट चाहिँ कहिले उब्जियो, यहाँलाई कसरी गीततिर प्रेरित हुनुभयो दिदी?
कस्तो भन्नुहुन्छ भने मेरो माहौलै गीतमा थियो कि। मेरो बुवा चाहिँ वाणिज्य दूत हुनुहुन्थ्यो, उहाँलाई चाहिँ गीत सङ्गीत असाध्यै मनपर्ने। अनि अब विभिन्न उहाँको साथीहरू विदेशहरू पनि आउने होइन, बुवा आफै हार्मोनियम बजाएर गीत सित गाउने त्यस्तो थियो। अनि हामीलाई पनि फ्री दिनुभएको थियो कि, फ्रिडम चाहिँ हामीले बच्चैदेखि पाएको थियौँ। म 5 वर्षदेखि गीत गाउँथेँ, तर त्यति बेला नेपाली गीत त्यति थिएन, हिन्दी गीत बज्थ्यो फिल्मको।
हजुर।
अनि त्यो गीतहरू टप टु बटम गाउँथेँ, सबै त्यो गेस्टहरू छक्क पर्थ्यो क्या, ओहो यसले कहाँबाट सिक्यो यस्तो गीत भन्थे कि। अब सायद त्यति बेला हाम्रो अहिले जस्तो माहौल भए त म कहाँ पुग्थेँ होला, त्यति बेला थिएन नि त, केही पनि थिएन।
हजुर। हजुर।
अब गीत गायो भने सिद्धियो, त्यस्तो भयो।
परिवारले चाहिँ गाउनलाई अनुमति दिनुहुन्थ्यो है?
ओ मेरो बुवा मुवा त असाध्यै सङ्गीत भनेपछि हुरुक्कै, मेरो परिवारै दाईहरू त्यस्तै।
हजुर।
अब बहिनी अनिता उहाँ पनि गीत गाउनुहुन्छ, म जस्तै हो, अनिता जीसी।
हजुर।
उहाँले पनि साउने खोलामा मसित साथ पनि दिनुभएको छ स्वरमा है।
हजुर।
अनि मेरो माहौल चाहिँ आमालाई, मेरो मुवालाई पनि असाध्यै मनपर्ने गीत, उहाँको भोइस चाहिँ थिएन तैपनि अलिअलि गाउने के, त्यस्तो फिल्म हेर्ने त्यस्तो सोखी क्या मेरो आमा।
यहाँलाई त पारिवारिक वातावरण मिल्यो, तर त्यतिखेरका धेरै गायिकाहरूलाई चाहिँ अगाडि आउन अलिकति सकस नै थियो क्यार?
होइन, पारिवारिक मिल्दा पनि मलाई पनि सकस थियो बहिनी। अब म बाहिर त आएको थिइनँ नि गीत गाउन।
हजुर।
अनि पछि प्रोग्रामहरूमा गाएँ मैले, 25, 27, 28 सालदेखि नै गएको प्रोग्रामहरूमा।
हजुर।
नाचघरमा प्रोग्राम हुन्थ्यो, दिपक जङ्गमजीहरू हुनुहुन्थ्यो, सबैजना हामी प्रोग्राम गर्थ्यौँ है। त्यति गरेर घरमा आउँदाखेरि त्राई त्राई हुनुपर्थ्यो। मेरो माइला दाइ एकदम कडा, उहाँले चाहिँ अब हुनसक्छ मेरो आफ्नो बहिनीलाई के नराम्रो होला पछि होइन, के सुन्नु पर्ला भनेर त्यस्तो गरे होला, उहाँले कन्ट्रोल गर्ने।
हजुर।
अनि त्यो दाइले कन्ट्रोल गर्यो भनेर आफू पनि सधैँ डराउनु पर्ने कि त्यस्तो थियो। फुक्का भएर गर्न पाइँदैन थियो त्यति बेला पनि,
कुनै अहिले जस्तो दिल खुल्ला गरेर स्टुडियोमा गएर रेकर्डिङ गरेर आउन गाह्रै थियो।
त्यस्तो थिएन। छैन छैन, त्यस्तो गाह्रै थियो।
हजुर। यहाँका समकालीनहरूमा त तीर्थकुमारी थापा अनि मिरा दिदी पनि हुनुभयो।
तीर्थकुमारीजी हुनुहुन्छ, अब मिरा दिदी पनि हो है, ज्ञानु राणा दिदी पनि हो।
हजुर।
उहाँहरू अलि अगाडि आउनुभयो, म अलि पछाडि आएँ, त्यस्तो मात्रै हो। अब तारा दिदी चाहिँ अगाडिकै हुनुभयो अलिकति।
यही रेडियो नेपालमै भेट भएको होला यहाँहरूको होइन, तारा दिदीहरूसँग?
तारा देवीको, तारा दिदीहरू सबैको यहीँ भेट भयो हो। मिरा दिदीलाई चाहिँ पहिला प्रोग्राम पनि अलिअलि देखाएको थिएँ, अनि पछि यहाँ पनि भेट भयो।
त्यतिखेरको त्यो रेडियो नेपालको यहाँहरूको भेटघाट, त्यतिखेरका कालजयी गायिकाहरूको एकपछि अर्को यहाँहरूको चाहिँ रेडियो नेपालमा आइराख्नु भएको थियो, इन्ट्री भइराखेको थियो होइन?
हजुर।
त्यतिखेरको माहौल कस्तो थियो दिदी? एकदमै रमाइलो थियो होला, कस्तो थियो आज सुनाउन त्यो त्यतिखेरको समयका कुरा।
अब बहिनी, अब त्यति बेला कुरा सम्झिँदाखेरि त सपना जस्तो लाग्छ मलाई।
हजुर।
यति रमाइलो थियो रेडियो। रेडियोमा छिरेपछि 3-4वटा अब गुरुहरूको कोठा थियो नि त। नाति दाईको बेग्लै थियो, शिवशङ्कर दाईको बेग्लै थियो, तारा दिजूको बेग्लै थियो, पछि मिरा दिदीको पनि अर्कै भएको थियो कि कोठा, अनि कोइली दिदी, उहाँहरू सबैको कोठा थियो। अनि अब एकचोटि आएपछि हाम्रो त दिन बित्थ्यो कोठा कोठा छिर्दैखेरि। कोठामा छिरेपछि गीत सिकाइहाल्थ्यो गुरुहरूले।
हजुर। हजुर।
त्यसो गरेर साह्रै रमाइलो माहौल थियो बहिनी यहाँ।
त्यतिखेर त सबै कलाकार रेडियो नेपालभरि होइन, गीत रेकर्ड भइराखेको, बजिराखेको एक खालको उत्सव जस्तै हुन्थ्यो होला है।
हजुर, सधैँ हुन्थ्यो, सधैँ दिनभरि नै स्टुडियो खाली हुँदैन, एकपछि अर्को भइरहेको हुन्थ्यो।
रेकर्ड गर्दा चाहिँ कसरी रेकर्ड गर्नुहुन्थ्यो त्यतिखेर? त्यतिखेर प्रत्यक्ष रूपमा नै साजबाजका साथमा नै गाउने हो नि होइन?
हजुर, साजबाजका साथ। अब फेरि एक टेकमै ओके गर्नुपर्छ। माथि थाहै गाइसक्नुभयो, अन्तरामा बिगार्नु भयो भने फेरि माथिदेखि गाउनु पर्यो। अहिले त एक अन्तरा गायो भने अर्को अन्तरा पर्सि गरे नि हुन्छ, पहिला त्यस्तो थिएन, एक टेकमै सिद्ध्याउनुपर्छ।
रमाइलो चाहिँ कुन चाहिँ त, त्यतिखेरको रमाइलो कि अहिलेको रमाइलो होला?
अब सजिलोको हिसाबले हेर्नुहुन्छ भने अहिलेको राम्रो, सजिलो नि मान्छेलाई, बेफुर्सदी छन्, अब फुर्सद निकालेर आफ्नो जुन बेला भयो त्यो बेला भोइस ड्रप गर्छन्, त्यो राम्रो पनि हो।
हजुर। हजुर।
पहिलाको चाहिँ गाह्रो हो अलिकति, टप टु बटम।
गाउनलाई होइन?
तर हामीलाई त त्यो पनि असाध्यै रमाइलो लाग्थ्यो। एउटा गीत रेकर्डिङ गरेर आएपछि मनै आनन्द भएर आउँथ्यो क्या, त्यस्तो थियो।
रमाइलो हुन्थ्यो होइन, सबैजना वरिपरि आफ्नै चिनजानका साथीहरू होइन,
हजुर, सबै साथीहरू सबै भेट हुन्थ्यो होइन।
आयो गीत गायो होइन
तारा दिजु त अब एउटा यहाँको चन्द्रमा भने नि त्यस्तो राम्रो हुनुहुन्थ्यो तारा देवी।
है।
त्यस्तो राम्रो मान्छे पछि उहाँ त्यसरी जानुभयो, साह्रै दुःख लाग्यो क्या।
हजुर हजुर। तारादेवी त अब स्वरको खानी, आकाशको तारा नै हुनुभयो नि, जानुभयो होइन।
खाने हो, उहाँ उमेरै नपुगेर जानुभयो फेरि, त्यस्तो भयो।
आज हामीले उहाँलाई पनि
अनि कोइली दिजु अब उहाँ पनि असाध्यै मजाको, हामीलाई गीत सित सिकाउने, नाति दाई, शिवशङ्कर दाई सबै।
नातिकाजी, शिवशङ्कर उहाँहरूसँग पनि यहाँले काम गर्ने अवसर पाउनुभयो नि।
हजुर, उहाँहरूको सङ्गीत पनि गीत गाएँ, गाउने मौका पायो।
भाग्यमानी कलाकार त्यतिखेर त
भाग्यमानी नै भन्नु पऱ्यो त्यति बेलाको, दुःखम सुखम जस्तो गरे नि भाग्यमानी नै भन्नुपर्छ।
होइन। यी गीत सङ्गीत हो, यी गीत सङ्गीतका माहौल सँगसँगै अब जस्तै अब यहाँलाई त्यतिखेरको घरमा गाउन अप्ठ्यारो थियो, साह्रो गाह्रो थियो भन्ने कुराहरू जोड्दै थिएँ होइन, यसैलाई अलिकति फुकाउँछु।
हजुर,
गीत त यहाँले बाल्यकालदेखि नै 5 वर्षको उमेरदेखि नै गाउँथे भन्नुभयो।
गाएको हो।
स्कुल कलेज हुँदै हुने प्रतियोगिता अनि सङ्गीतका विभिन्न कार्यक्रममा नि गाउनुहुन्थ्यो होला।
मैले स्कुल चाहिँ कन्या मन्दिर पढे हो, त्यहाँ पनि शुक्रबार शुक्रबार गीत सङ्गीत डान्स यस्तो हुन्थ्यो कि, अनि म चाहिँ गीत गाउँथेँ।
हजुर
अनि सबैले तिम्रो भोइस कति राम्रो भन्थ्यो, त्यो बेला त अलि सानै थिएँ।
हजुर।
अनि पछि कलेज गएँ, त्रिचन्द्र कलेज, त्यसमा चाहिँ वार्षिक उत्सव हुन्थ्यो, त्यसमा डान्समा पनि भाग लिन्थेँ, ड्रामामा पनि लिन्थेँ, गीतमा पनि लिन्थेँ। गीतमा सधैँ फर्स्ट हुन्थेँ म, त्यस्तो हुन्थेँ। अनि ड्रामा पनि भाग लिन्थेँ, डान्स पनि त्यसमा पनि भाग लिन्थेँ। मलाई डान्स पनि असाध्यै मनपर्ने त्यस्तो थियो।
बहुप्रतिभा, बहुप्रतिभा होइन।
घरबाट दिएको भए म सायद डान्सर हुन्थेँ होला त्यति बेला। मलाई त्यो कान्छा गुरुजु भन्ने एकजना हुनुहुन्थ्यो, उहाँ चाहिँ क्लासिकलको गुरु हो क्या, उहाँ स्वर्गीय भइसक्यो।
हजुर।
उहाँले मलाई असाध्यै मन पराउनु भएको थियो, तिम्रो जस्तो बडी चाहिन्छ, पातली थिएँ, अग्ली पातली, अब सबै राम्रो, तिम्रो जस्तो बडी चाहिन्छ यो क्लासिकल उ गर्नलाई सिक भन्नुहुन्थ्यो। अलि सिक्न त सिकेँ अलिअलि होइन, डान्स त सिकेकै थियो, तर पछि घरबाट दिएन क्या।
अहिले पनि त यहाँ कहिलेकाहीँ अरूले भनेको सुन्छु होइन, रचना दिदी त्यतिखेर त्यो जवानी उमेरमा, त्यो उमेरमा एकदमै सुन्दर हुनुहुन्थ्यो अरे भनेको सुन्छु।
हजुर, अब त्यो त अर्काको आँखा हो, मलाई त लाग्दैन है, म त यस्तै थिएँ।
हजुर। यसै गर्दै गर्दै यहाँका गीती जीवनहरू अगाडि बढ्दै बढ्दै गए होइन। त्यसपछि यहाँले रेडियो नेपालमा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ यहाँले शिक्षिकाको रूपमा पनि काम गर्नुभयो नि।
काम गर्नुभन्दा अगाडि हो, गाउनुभन्दा अगाडि होइन कि काम गर्नुभन्दा अगाडि।
हजुर हजुर
म चाहिँ शिक्षिका भएर काम गरेँ। जावलाखेलमा रिफ्युजी क्याम्प छ टिबेटनहरूको, साटा त्यो उसको फ्रान्सहरूले चलाएको, फ्रेन्चहरूले चलाएको छ साटा होइन।
हजुर
अनि त्यसमा चाहिँ मैले 11 वर्ष जति पढाएँ त्यो टिबेटन केटाकेटीहरूलाई। त्यहाँ विदेशबाट धेरै टिचरहरू आउँथे क्या, अब यहाँ त्यसै बस्न नपाइने भिसाको लागि, अब उनीहरू चाहिँ त्यहाँ पढाए जस्तो गर्ने, पढाउने, अनि त्यसबाट भिसा बढाउँदै जाने, त्यस्तो गरेर आउँथे।
हजुर।
अनि विदेशीसँग पनि अलि भेटघाट हुने त्यहाँ।
अनि त्यो पढाउँदा पढाउँदै पछि रेडियो नेपालमा सेवारत रहनुभएको हो
हजुर, अनि पछि चाहिँ मलाई चाहिँ अब गीतले तान्यो के। यहाँ डाइरेक्टर साहब हुनुहुन्थ्यो, अनि उहाँले सोध्नुभयो, तपाईँ त्यहाँ चाहिँ अलि स्यालेरी बढी खानुहुँदो रहेछ, यहाँ त थोरै हुन्छ रचनाजी, अब के गर्ने भन्नुभयो। मैले चाहिँ गीत गाउनु पाइन्छ भने म उता छोड्छु भनेर अनि त्यता छोडेर आएको म।
अनि यता आएर काम गर्नुभयो होइन।
हजुर,
लामै समय रहनुभयो,
20 वर्ष काम गरेँ रेडियोमा,
20 वर्ष सेवा गरेर अनि
सेवा गरेँ, पेन्सन पाएको त्यही हो
अहिले अवकाशपूर्ण जीवन बिताइरहनु भएको छ।
अवकाश।
दिदी, अब गीत सङ्गीतकै कुरा गरौँ। केशरलाल श्रेष्ठ यहाँका गुरु हुनुभयो होइन, अनि सँगसँगै अब यहाँले नातिकाजी, शिवशङ्कर, तारा दिदी सबैसँग काम पनि गर्नुभयो होइन। हुँदाहुँदै उदित नारायण झासँग पनि यहाँले गीत गाउनुभएको छ।
हजुर, उदितजी त अब पहिला त रेडियोमा आइरहनुहुन्थ्यो, उहाँ जे होस् आउने त्यस्तो थियो, अहिले जस्तो होइन, गाउनुहुन्थ्यो।
हजुर
हामीलाई सानो हो अलि, अनि गीत सित गाउँदा पछि बम्बई जानुभयो, बम्बईबाट फर्केपछि उहाँसँग भेट भयो, अनि एउटा गीत रेकर्डिङ गरेँ मैले उदितसँग।
हजुर
पुरानोमा त अलिअलि गाएको छ होइन, नयाँमा चाहिँ तिमीलाई सुनखरी भनेर बोलाउँ कि, तिमीलाई सुनखरी भनेर बोलाउँ कि, तिमीलाई शिरमा लाउने शिरफुल बनाऊ कि, मिठा मिठा बोलीले बोलाउँ कि, तिमीलाई पूर्णिमाको जुन भनी बोलाउँ कि, तिमीलाई पूर्णिमाको जुन भनी बोलाउँ कि, तिमीलाई शिरमा लाउने शिरफुल बनाऊ कि, तिमीलाई शिरमा लाउने शिरफुल बनाऊ कि, तिमी मेरो जीवनको लक्ष्य अनि मेरो सफलता, तिमीलाई न्यानो न्यानो मायामा फुलाउ कि, मिठा मिठा बोलीले बोलाउ कि तिमीलाई।
हजुर। मिठो आवाज छ साँच्चै नै। त्यतिखेर त यहाँको आवाज एकदमै मर्मस्पर्शी नै थियो होइन?
ठिकै थियो।
र कामको अनुभव पनि त त्यस्तै रमाइलो नै रह्यो होइन त?
हजुर।
अब त्यो सँगसँगै यहाँले स्वर सम्राट नारायण गोपालसँग पनि गीत गाउने रहर गर्नुभएको थियो।
होइन, नारायण यस्तो पर्यो, अलि म चाहिँ मान्छे अलिकति ब्याड लक रहेछु क्या, अभागी जस्तो लाग्यो मलाई।
हजुर हजुर
नारायण गोपाल दाइले मेरो भोइस असाध्यै मन पराउनु भएको। अब मेरो पारिवारिक माहौल चाहिँ अलिकति के के भन्ने, अब कतै जान नदिने यस्तो खालको थियो कि, अनि त्यो भएर नारायण गोपाल दाइसँग टच हुनु पनि त्यति सकेन होइन।
हजुर।
अनि पछि भेट भयो हाम्रो, उहाँले घरमा लानुभयो, गीत सुनाउनु भयो, ल रचना अब तिमीसँग म डुएट पनि गाउँछु भन्नुभयो। भन्दा भन्दै भन्दा भन्दै उहाँ बिरामी हुनुभयो, त्यसपछि गाउनु पाइएन। अनि एउटा गीत चाहिँ मैले नारायण गोपाल दाइको सङ्गीतमा रेकर्डिङ गर्न चाहिँ पाएँ, कालीप्रसाद रिजालको रचनामा। गाह्रो हुन्छ कता कता घाँटी सुक्छ ब्यारे, कसैसित माया पर्दा यस्तै हुन्छ क्यारे, गाह्रो हुन्छ कता कता घाँटी सुक्छ ब्यारे, कसैसित माया पर्दा यस्तै हुन्छ क्यारे, गाह्रो हुन्छ कता कता घाँटी सुक्छ ब्यारे। नारायण गोपाल दाइले गाउनुभएको त झन् राम्रो नि, उहाँले गाएको सुनेर मैले मागेको उहाँसँग,
अनि यहाँलाई दिनुभयो तर त्यो
दिनुभयो, तर रेकर्डिङ गऱ्यो, मैले पछि गरेँ रेकर्डिङ।
पछि गर्नुभयो। जुन बेला नारायण गोपाल हुनुहुन्न थियो त्यो बेला यहाँले रेकर्ड गर्नुभयो होइन?
त्यो त्यही त त्यस्तो पऱ्यो, ब्याड लक।
हजुर। त्यही पनि त्यति भए पनि त संयोग जुरेछ होइन?
एउटा संयोग चाहिँ जुरेको भन्नुपर्छ त्यति ठुलो गीतकारसँग।
हजुर। त्यतिखेर कति कति अप्ठ्यारो है दिदी, जस्तो यस्ता माया प्रेमका गीतहरू अरू गीतहरू पनि यसरी खुलेर गाउन पनि एक खालको अप्ठ्यारो, कोही नै कलाकारसँग गएर भेट्छु अनि आफ्नो प्रतिभा प्रस्तुत गर्छु है भन्नलाई पनि अप्ठ्यारो त्यतिखेरको।
अहिले जस्तो थिएन बहिनी, अब पहिला अलिक गाह्रै नै थियो, झट्ट मान्छे भेट्न जाँदैन थियो। अहिले त अब एउटा कलाकारले नाम कमाएको छ भने उसको फ्यान कति हुन्छन् नि, युट्युबमा हुन्छन्, फोन गर्छन्, सबै सुविधा छ नि अहिले।
ओहो,
पहिला त्यस्तो थिएन नि त, पहिला थिएन।
पहिला थिएन त्यस्तो। अहिलेको समय अब एक स्वतन्त्र छ।
अहिलेको धेरै सुविधा, धेरै राम्रो अहिले त साह्रै राम्रो हो नि सङ्गीतको लागि त।
यो समय हेर्न पाउँदा देख्न पाउँदा खुसी लाग्छ होला।
अब हामीलाई नि खुसी लाग्छ। अब रेडियो नेपालले पनि जे होस् अहिले पनि सङ्गीतको लागि के गर्न लाग्या जस्तो लाग्छ है, हामीलाई बोलाउनु भयो त्यो धेरै खुसी लागेको छ।
हजुर हजुर
तर गर्न नै पर्छ, अहिले संसारभरि सङ्गीत फैलिया छ, सङ्गीतले नै देशलाई अगाडि लान्छ। अब त्यो बुझ्नेलाई त्यो छ, अब यहाँ त के छ मलाई थाहा छैन त्यति होइन, तर सङ्गीत भने धेरै ठुलो कुरा हो।
हजुर हजुर। रेडियो नेपाल र सङ्गीत भनेको त एउटा पर्यायवाची कुरा नै हुन् नि।
त्यो त कुरै छैन, मुटु र आन्द्रा भुँडी जोडे जस्तो हो, त्यस्तो हुन्छ।
ओहो, गीत सङ्गीतको उद्गम बिन्दु नै रेडियो नेपालबाट भएको हो होइन? अब यहाँहरू जस्ता कलाकारहरूको उत्पादन पनि सायद रेडियो नेपालले नै गरेको हो भन्नमा पक्कै पनि यहाँहरू नकार्नुहुन्न।
हो, त्यो त कुरै नगर्नुहोस्। अहिले कति कलाकारहरू ठुल्ठुला भएको छन् होइन, उहाँहरूले बिर्सिनु हुँदैन। अब उदितजीले नै भनौँ न, अहिले बम्बईमा गएर त्यत्रो नाम कमाउनु भएको छ उहाँले होइन, तर पहिले आएको त रेडियो नेपाल हो नि त।
ओहो,
तर उदितजीले भन्न बिर्से नि ट्याम ट्याममा त्यो प्रोग्राम चलाउनेहरूले भनिरहेका हुन्छन्, उनी चाहिँ पहिला रेडियो नेपालमा गीत गाएर आएको नेपालबाट भने हुन्छ। उदितले पनि भन्नुहुन्छ होला सायद। अब रेडियो नेपाल नभए त अहिले रचना जीसी भन्ने नै हुन्थेन नि, कता के हुन्थ्यो होइन, गीत सित गाउन पाइँदैन थियो।
बिल्कुलै। ओहो, धेरै सर्जकहरूलाई स्थापना गरेको छ रेडियो नेपालले।
हजुर
यो साउने खोला उर्लेर आउँदा यो गीत पनि रेडियो नेपालमै रेकर्ड भएको हो नि होइन?
हजुर, यहीँ भएको हो।
यो गीत रेकर्ड हुँदाको सम्झना आज गर्नु न।
मलाई आउँछ सम्झना, त्यो अस्ति भर्खर जस्तो लाग्छ। अब सम्झना त रेडियोमा आएर बसेको थिएँ, एउटा रेकर्डिङ थियो सानो, त्यो सिद्ध्याएर बसिराखेँ, पाण्डव सुनार दाई आउनुभयो के, उहाँ त अब स्वर्गीय भइसक्नुभयो नि।
हजुर हजुर
वासुदेव दाई मुनाल, वासुदेव मुनाल दाई होइन, उहाँहरू अब असाध्यै मिल्ने साथी। ल एउटा गीत छ तपाईँ गाउने भनेर सोध्नुभयो, कुन भनेर भने, अनि उहाँहरूले सिकाइदिएको। अनि चन्द्र सूर्य भनेर राख्नुभयो फेरि उहाँहरूको सङ्कलन चाहिँ चन्द्र सूर्य भनेर। वास्तवमा यो पाण्डव सुनार र वासुदेव मुनालको।
गीत हो।
हजुर, सङ्कलन त अब गरेर ल्याएँ नि, गाउँको होला गीत होइन।
अनि हजुर,
साउने खोला उर्लेर आउदा माछा मार्नु दुवाली छेकेर, माछा मार्नु दुवाली छेकेर, तर्किन जाऊ बैसालु जोवन म ताए तिमीलाई देखेर, म ताए तिमीलाई देखेर। गोठाला दाइले गोठैमा सार्यो रगनी पाखैमा, गोठाला दाइले गोठैमा सार्यो रगनी पाखैमा, एक्लासे वनमा म गीत गाउँछु लैबरी फाखैमा, एक्लासे वनमा म गीत गाउँछु लैबरी फाखैमा, साउने खोला उर्लेर आउँदा माछा मार्नु दुवाली छेकेर, माछा मार्नु दुवाली छेकेर, तर्किन जाऊ बैसालु जोवन म ताए तिमीलाई देखेर, म ताए तिमीलाई देखेर।
यो गीत चाहिँ असाध्यै चर्चित पनि बन्यो है।
हजुर, डान्स पनि गर्छन् बच्चाहरूले सबैमा।
हजुर, रेकर्ड गर्दा चाहिँ कसरी गर्नुभएको थियो दिदी? को को मिल्नु भएको थियो, के के भएको थियो त्यतिखेर?
अब रेकर्डिङ गर्दा त मेरो बहिनी थियो, बहिनी मलाई साथ दिन आयो कि, अनि उनलाई पनि गाउने भन्दा मेरो जस्तै राम्रै स्वर छ उनको पनि।
हजुर हजुर
अनि दुईजना दिदीबहिनी भएर गायौँ, त्यत्तिकै उहाँले सङ्गीत दिनुभयो, वासुदेव दाई र पाण्डव दाईले, त्यसरी गाएको।
हजुर। अनि त्यो गाइसकेपछि त फर्केर हेर्नै परेन होला।
हजुर, त्यो गाएपछि त जे होस् गीत सबैले मन पराए।
हजुर। झम्के फुले नाकैमा बुलाकी, यसमा पनि त यहाँको स्वर छ।
यसमा छ तीर्थ कुमारजी पनि हुनुहुन्छ यसमा, ध्रुवजी भयो, तीर्थ कुमारी, हामीहरू मिलेर।
हजुर। विशेष गरेर सामूहिक गानहरू धेरै गाउनुभएको छ यहाँले। अब एकल गायन पनि यहाँका छन् गीतहरू धेरै मैले सुनेकी थिएँ होइन, र सामूहिक गायन पनि धेरै नै रहेछन्, त्यो पनि विभिन्न विधाका गीत गाउनुभएको रहेछ।
हजुर हजुर
नेपाल भाषाको पहिलो चलचित्र सिलुमा पनि यहाँले स्वर दिनुभएको छ।
हजुर, सिलुमा पनि मैले सबै गीत गाएको त्यो सबै होइन, तर भाषा नबुझ्ने त होइन, बुझिन्छ बुझिन्छ, तर बोल्न सकिँदैन क्या।
हजुर हजुर।
अनि गाउँदाखेरि चाहिँ प्रष्ट गाउँथेँ, अनि गुरुले भन्नुहुन्थ्यो तपाईँलाई त सिकायो भने कस्तो प्रष्ट गाउनुहुन्छ, कसरी गाएको भनेर सोध्नुहुन्थ्यो कि। एकचोटि भरेपछि पुग्ने मलाई। नेवारी भाषा नि जो सिकायो भने राम्रो गाउँछु।
लगभग
मैथिली पनि गाएको छु, नेवारी, तामाङ सेलो भइहाल्यो। अनि गुरुङ गीत पनि युक्त गुरुङजीले, युक्त गुरुङ पहिले जागिर हुनुहुन्थ्यो, हजुर, उहाँसँग नि सङ्गत गरे हो मैले, अनि उहाँले नि सिकाएर गुरुङ गीत पनि गाएको।
हजुर, रेडियो नेपालमै धेरैवटा भाषाको गीत पनि गाउनुभएको रहेछ होइन?
अलिअलि
एकदमै रमाइलो कुरा यो, किनभने कतिलाई त त्यो भाषा गाउन नि अप्ठ्यारो हुन्छ नि त होइन?
अप्ठ्यारो हुन्छ, तर जे होस् सिकेपछि सकिने रहेछ, सकिन्छ।
यही गायन जीवनले यहाँलाई जताततै डोर्यायो पनि नि, यहाँले धेरै ठाउँको भ्रमण पनि गर्नुभएको छ नि होइन?
हो हो, गायनले हामी कल्चरतिर काम गर्थ्यौँ।
हजुर,
कल्चरमा काम गर्दाखेरि धेरै युरोपियन देशहरू यताउति एसियन कन्ट्रीहरू त्यसरी गइयो, धेरै ठाउँमा धेरै ठाउँमा गइयो।
जानुभएको छ, धेरै देश घुम्नु भएको छ होइन?
हजुर
देशहरूको अनुभव बटुल्ने मौका मिलेको छ यहाँलाई।
हजुर छ।
त्यतिखेर बाहिर जाँदाखेरि अनि आफ्नो प्रस्तुति दिँदाखेरि चाहिँ कस्तो हुन्थ्यो दिदी त्यतिखेर?
त्यतिखेर अब यहीँकै जस्तो प्रस्तुति दिने हो, उनीहरूले अब भाषा नबुझे नि मन पराउँछन्, अनि सङ्गीत त सबैलाई मनपर्छ नि त।
हजुर। जस्तो अब त्यसरी बाहिर जाँदा गीत गाउँदाखेरि अब त्यतिखेर त यहाँ विवाह बन्धनमा नि बाँधिसक्नु भएको थियो होला होइन?
थिएँ।
बाहिर जाँदा ओर्दा पारिवारिक सपोर्ट त्यतिखेर चाहिँ कस्तो हुन्थ्यो? जानु हुँदैन बाहिर भनेर रोकछेक त हुँदैन थियो?
अब पारिवारिक कुरा गर्नुहुन्छ भने मेरो फ्यामिली एकदम कन्जर्भेटिभ घरको, उहाँहरूले गीत यो डान्स यस्तो के पनि मन नपराउने।
हजुर।
मन त पर्थ्यो होला तर नभन्ने है, त्यस्तो कन्जर्भेटिभ।
हजुर हजुर
तर मेरो श्रीमान चाहिँ कस्तो हुनुहुन्थ्यो भने उहाँलाई सङ्गीत भनेपछि असाध्यै मनपर्ने। उहाँ आफै पनि अलिअलि गाउनुहुन्थ्यो लोकगीतहरू है, लेख्ने पत्रकार हो खासमा होइन, अनि लेख्ने ओर्ने पनि गर्नुहुन्छ अहिले पनि।
हजुर हजुर हजुर।
त्यस्तो उहाँलाई गीत भनेपछि असाध्यै मनपर्ने, अनि उहाँकै सपोर्ट पाएको।
श्रीमानको सपोर्ट पाएपछि त होइन घर परिवार।
धेरै ठुलो कुरा हो त्यो त। उहाँले सपोर्ट नगरे भए त म गीतमा लाग्न सक्दैन थिएँ।
हजुर।
बिहा गरेपछि होइन अलिकति गाह्रै हुन्थ्यो नि, सिङ्गल बसे जस्तो होइन। तर उहाँले सपोर्ट गर्नाले अब सबै चिजलाई कुल्चेर आफू अगाडि बढ्न पाइयो कि। यो राम्रो परिवारले गर्दैन भन्ने थियो क्या मान्छेलाई, त्यस्तो नराम्रो भ्रम थियो नि त। त्यो भएर उनीहरूले कन्ट्रोल गर्ने, गीत सङ्गीत नसुन्ने त्यस्तो थियो। अब अहिले त्यस्तो छैन। अब अहिले मेरै फ्यामिलीका अब हेल्पिङहरू भनौँ न, सहयोगीहरू उहाँ सङ्गीत गीत डान्स गरेर हिँडिरहेछन् हेल्परहरू। भने जमाना कहाँबाट कहाँ पुग्यो हेर्नुहोस्।
कहाँ पुग्यो?
म बुहारी भएर नि मलाई गाउन गाह्रो थियो, अब अहिले हेल्परहरू पनि त्यस्तो भएर हिँडिरहेछन्।
हजुर, होइन समयले कति फड्को मार्यो होइन त।
त्यो हो, त्यस्तो हुन्छ।
अहिले त स्वतन्त्र छ, अहिले कलाकारहरूले कति राम्रो गरिराख्नु भएको छ।
अहिले त दाइले बहिनीलाई स्टुडियोमा लानुहुन्छ, बुवाले लानुहुन्छ, आमाले लानुहुन्छ, अहिले धेरै राम्रो नि।
हो हो नि, पारिवारिक सपोर्ट छ, अनि राष्ट्रको गहना भनेर चिनिनु भएको छ, सबैतिर देश विदेश पुग्नु भएको छ होइन।
पहिला त लुकेर गाउनु पर्थ्यो होइन। हो,
अहिले त गीत सङ्गीतले पनि धेरै फड्को मारेको छ।
धेरै मारेर संसार चिन्ने मौका पाएको छ।
हो नि दिदी, अब
एक देशले अर्को देशसँग सम्बन्ध भने सङ्गीतबाट राख्छन् होइन, त्यस्तो हुन्छ नि।
हो नि, हो। त्यतिखेरको गीत गाउँदा होइन अहिलेको गीत गाउँदा त फरक त भइहाल्यो, तर गीतलाई नै तुलना गर्नु पर्दाखेरि चाहिँ उतिखेरका गीतहरू र अहिलेका गीतहरूमा केही भिन्नता लाग्छ यहाँलाई?
कुरा भने सत्य बोल्नुपर्छ होइन।
हजुर हजुर
पहिला गीत पनि अति राम्रो, अब अहिले पुरानो पुरानो गीतहरू दिन्छ होइन, कति मिठो हुन्छ, सुन्छौँ हामी होइन रेडियोमा एफएममा।
हजुर।
अब त्यसको दाँजोमा अहिलेको नयाँ गीत पनि कम्ती छैन फेरि। नयाँ पनि मलाई त असाध्यै मनपर्छ, बहिनीहरू भाइहरूले गाएको धेरै राम्रो छ,
ओहो, मिठो मिठो गीत गाउनु भएको छ।
मिठो छ नि अहिले पनि। अब अहिले सङ्गीतले अर्कै मोड लिइसक्यो क्या, पहिला जस्तो होइन।
पहिला जस्तो होइन।
होइन, अब सङ्गीत कहाँबाट कहाँ पुगिसक्यो, धेरै राम्रो छ अहिलेको सङ्गीत पनि।
अब यहाँलाई चाहिँ अब फेरि स्टुडियोमा फर्केर फेरि गीत गाउँ भन्ने जस्तो रहर चाहिँ यतिखेर जागेको छैन?
कहिलेकाहीँ त लाग्छ बहिनी, पहिला त अब गीतहरू सुनिन्छ, प्रोग्राम हेरिन्छ होइन, ए एकचोटि गाउनु पऱ्यो भनेर लाग्छ।
लाग्छ। हजुर
गाउन त नसकिने त होइन, सकिन्छ।
हजुर हजुर। ए गीत गाउने क्रममा जस्तै अब देश विदेशका कुराहरू पनि हामीले गऱ्यौँ होइन, यहाँ सबैतिर जानुभयो, डुल्नु पनि भयो र गीत पनि गाउनुभयो, चर्चित पनि हुनुभयो त्यतिखेर होइन, र अहिले पनि सबैले माया गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ होइन।
हजुर, मन पराउँथे सबैले, अहिले पनि माया नै गर्नुहुन्छ।
सबैले अहिले पनि माया गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ।
भाइहरूले माया गर्छन्।
हो।
अब जस्तै मनराज भाइले माया गर्नुभयो, अहिले बोलाउनु भयो होइन, त्यस्तै त हो नि, बहिनीले माया गर्नुभयो,
हजुर हजुर हजुर। हामी त सधैँभरि यहाँहरूसँग सँगै रहन चाहन्छौँ, सँगै हेर्न चाहन्छौँ, बस्न चाहन्छौँ।
त्यो पनि हाम्रो भाग्य हो नि त, यहाँले त्यसो भन्नु पनि।
हजुर। अब हामी परपरतिर पनि आउँदैछौँ होइन, अब अलिकति पारिवारिक जीवनका पनि यहाँसँग कुराकानी गर्छु।
हजुर हजुर,
अब मैले सुनेअनुसार गीत सङ्गीत साहित्यमा लाग्ने स्रष्टाहरूका आफ्नै खालका जीवन अनुभव हुन्छन् रे, दुःख सुखका पलहरू हुन्छन् रे। यहाँले गीत गाउने क्रममा कुनै त्यस्तो पल छ दिदी, जुन पल चाहिँ यहाँनिर आज हामीसँग सेयर गर्न चाहनुहुन्छ, भन्न चाहनुहुन्छ, अविस्मरणीय पल जुन चाहिँ यहाँ सम्झिरहनुहुन्छ, कुनै रमाइलो नरमाइलो जुनसुकै किसिमको पल भयो भने त्यस्तो कुनै पल छ?
दुःखको पनि कुरा छ।
हजुर
अब मैले त कल्चरमा पनि काम गरेँ, हिमाल चुलीमा गरेँ, लालुपाते भन्ने कल्चरमा पनि काम गर्थेँ होइन।
हजुर
अब त्यहाँ चाहिँ कस्तो भने यो गेस्टहरू आउँछन् के विदेशी, अब कहिले प्रोग्राम चाँडो हुन्छ, कहिले ढिलो हुन्छ, अब कहिले 9 बजे प्रोग्राम सुरु गरिदिन्छ, अब सिद्धिने बेलामा बेलुका 10 बज्छ।
हजुर हजुर।
अब घर पुग्नु पऱ्यो हेर्नुहोस् है, ट्याक्सी भने बेलामा पाउँदैन, कहिले कहिले हिँडेर पनि पुगिएको छ, कहिले पानी परेको छ छाता नलिएर पनि हिँडेको छ। त्यस्तो कति छ कति त्यस्ता पल त। तर ती पल पनि अहिले सम्झिँदाखेरि धेरै मिठो लाग्छ मलाई, रमाइलो लाग्छ।
रमाइलो लाग्छ होइन?
त्यस्तो छ। अब विशेष त्यस्तो ठुल्ठुलो त के पनि छैन मेरो लागि है, अब किनभने श्रीमानले पनि सपोर्ट गरेको थियो, अनि त्यही भएर त्यति दुःख पनि भएन।
हजुर। अब पारिवारिक जीवनका कुरा गर्दाखेरि चाहिँ अहिले यहाँको घरमा कतिजना हुनुहुन्छ अहिले?
अहिले मेरो घरमा म, श्रीमान, बुहारी, एउटा नाति नातिना, कान्छो छोरा, अब जेठा छोरा चाहिँ उता अमेरिका हुनुहुन्छ।
अमेरिका जाने आउने गर्नुहुन्छ।
हजुर।
मैले यो किन पनि सोधेको भने नि दिदी, जस्तो यहाँको यस्तो राम्रो प्रतिभा भयो, उतिखेरको समयमा पनि यहाँले पढ्नुभयो, लेख्नुभयो होइन, कलेज पनि जानुभयो, स्कुल लेभल पनि पार गर्नुभयो, कलेज जानुभयो, अनि त्यहाँबाट गीत सङ्गीतमा पनि यस्तो फड्को मार्नुभयो, अनि चौतर्फी रूपमा एउटा ज्ञान हासिल गर्नुभयो नि त होइन?
मेरो कस्तो फ्यामिली भन्नु होला भने मेरो माइलो दाइ, उहाँले चाहिँ असाध्यै पढ्नुपर्छ भन्नेमा लाग्ने कि जोड दिने, पढ्नुपर्छ, ज्ञानी हुनुपर्छ यताउति भनेर दाइको उसले नै मैले पढेको हो खासमा, उहाँले नै हामीलाई पढाएको हो।
हजुर हजुर
अनि पढ्न चाहिँ मलाई बच्चैदेखि मन लाग्ने फेरि, त्यस्तो भएर अब जे होस् गीत पनि गाइयो पढ्यो।
हजुर
कोही त अब मेरा साथीहरू कति त कलेज पनि गएको छैनन्, उनीहरू गीतै गाएर बसे कि, अब गीतले गर्दाखेरि पढाइ बिग्रियो नि, त्यस्तो पनि हुन्छ।
हजुर
अनि मैले चाहिँ यो पढाइलाई चाहिँ बिगारिनँ, बिगारिनँ भन्दा पनि अलिकति त बिग्रियो, युनिभर्सिटी पढ्न पाइनँ, त्यो गीतमै लागेर त्यस्तो भयो, पढ्न सकेन।
हजुर। तर पनि त्यो समयमा त्यति पढ्नु पनि ठुलो कुरा थियो नि त होइन?
म्यारेज गरेपछि ग्रेजुएसनसम्म गरियो, डिग्री गर्न पाएन,
हजुर, डिग्री गर्ने धोको चाहिँ रह्यो।
रह्यो त्यो त।
हजुर, तर अहिले उमेरले छेक्दैन भन्छन् हरेक कुरालाई।
अब रमाइलो गर्ने बेलामा के पढ्नु भएन बहिनी, रिटायर लाइफ भन्छन्।
ओ एकदमै। यी सवालहरू किन आइरहेका छन् भने नि दिदी, जस्तो यहाँले यति राम्रो प्रतिभा छ, यहाँसँग यति राम्रो प्रतिभा छ, त्यो प्रतिभाको प्रभाव चाहिँ यहाँको परिवारका सदस्यहरूमा, सन्तानहरूमा पर्यो कि परेन होला भन्ने सन्दर्भलाई केलाउनलाई मैले।
पर्या त छ बहिनी है। मेरो सानो नाति छ 7 वर्षको आयान, ऊ पनि गीत गाउँछ मजाले, रातो र चन्द्र सूर्य भनेर त्यो स्कुलमा सिकाउँदो रहेछ, टप टु बटम गाउँछ, स्वर राम्रो छ।
हजुर हजुर
अनि नातिनी पनि गाउँछ, कम्पिटिसनमा भाग लिन्छ ऊ पनि।
हजुर।
तर छोराहरू चाहिँ अब स्टेजमा गाउने चाहिँ निक्लेनन्, स्वर त राम्रै छ दुइटैको, तर अब गाएनन्, त्यस्तो हुन्छ नि त।
स्टेज। अनि यहाँलाई
मैले धेरै कोसिस गरेँ तर भएन,
कोसिस गर्नुभयो तर।
मलाई कसैले कोसिस गर्नै परेन, मलाई कसैले घोक्र्याएर गीत गा भने पनि होइन, रेडियो नेपालमा घोक्र्याएर ल्याएको पनि होइन, म आफै आएँ भनौँ न, कसैको पुच्छर लाएर अब केशरलाल दाईसँग भोइस टेस्ट दिन्छु भनेर आएँ होइन।
हजुर
त्यस्तो भयो नि त। अब मलाई चाहिँ भगवान्ले दिएर रहेछ, अब मेरो छोराहरूलाई रहन्छ, स्वर त राम्रो छ, भएर के हुनु, गाउँदैनन् उनीहरू स्टेजतिर, प्रोग्रामहरूमा गाउँछन्, घरमा।
हजुर। आफ्नो आमाको बिडो उहाँहरूले थाम्न चाहनु भएन।
थाम्नु भएन, थाम्नु भएन।
अब नाति नातिनामा आउला।
स्वर त राम्रो छ दुइटैको। नाति नातिना चाहिँ के गर्छन् अब पछिसम्म होइन, अहिले त सानै छन्।
हजुर। केशरलाल श्रेष्ठ भनेर यहाँले फ्याट्ट नाम भन्नुभयो, हामी तल तलतिर पनि आइसकेका छौँ। केशरलाल श्रेष्ठसँग लामै समय सिक्नुभयो यहाँले?
ए उहाँ गुरु जस्तो मान्छे, सिक्यो, 2-4 वर्ष उहाँसँगै सङ्गत गरेँ, सिकेँ। अब सिक्न त नराज सरसँग पनि सिकेँ, नराज ढकाल, रङ्गराव कादम्बरी, केशरलाल दाईसँग चाहिँ लाइट सङ्गहरू मात्रै सिकेको। उहाँ अहिले स्वर्गीय भयो।
हजुर,
उहाँले जे होस् माया गर्नुहुन्थ्यो, सिकाउनुहुन्थ्यो। त्यतिखेर गुरु पाउनु पनि त गाह्रो थियो नि, फेरि सङ्गत पाउनु नि।
गाह्रो थियो, सिक्न जान पनि गाह्रो थियो होइन?
हजुर त्यो हो, हामी चाहिँ जस्तै दुःख सुख भयो भने जान्थ्यौँ।
त्यही भएर त अहिले रचना जीसी हुनुभयो नि त होइन?
हजुर। तर जे कुरालाई पनि अर्काले डोर्याएर हुँदैन, आफै पनि अलिकति मेहनत गर्नुपर्छ, दुःख सुख।
हो हो।
अब रेडियोमा गीत गाउन जो पाए त्यसले सक्दैन बहिनी, दुःख खप्नुपर्छ। अब यहाँ बिहानदेखि आयो बेलुकासम्म गीत गायो गायो, घोक्रो सुकाएर जानुपर्छ, त्यो सबैले गर्न सक्दैन नि। अब त्यति बेला फेरि डेट पाउँदैन थियो, डेट अब उस्तैलाई 15 दिनमा दिन्थ्यो, नभए 2-3 महिना कुर्नु पर्थ्यो।
हजुर
अहिले जस्तो कहाँ छ र गीत गाउन सजिलो, अहिले त पैसा हो भने स्टुडियोमा जहाँ पनि गाउन पाइन्छ, पहिला त्यस्तो थिएन, यहीँ मात्रै गाउनु पर्ने।
हजुर। त्यतिखेर त अब श्रेणी विभाजन हुन्थ्यो, श्रेणी अनुसारको पारिश्रमिक पनि दिएर रेडियो नेपालले गीत गाउन लाउँथ्यो होइन?
पारिश्रमिक त अब हामीले खासमा चाहिँ पहिला 20 रुपियाँ पाउँथ्यौँ है, 20 रुपियाँमा पनि ठुलै हुन्थ्यो, चियासिया खान्थ्यौँ, रमाइलो गर्थ्यौँ, सिद्धिन्थ्यो, त्यो पनि रमाइलै थियो क्या।
हजुर। एउटा गीतको पारिश्रमिक 20 रुपियाँ।
20 रुपियाँ थियो, 20 रुपियाँबाट सुरु गरेँ, अनि 150, 200 यस्तै बढ्दै गयो त। अनि पछि
हजुर हजुर। कलाकारहरूको श्रेणी पनि हुन्थ्यो नि त, अनि त्यही श्रेणी अनुसारको पारिश्रमिक पाउनुहुन्थ्यो नि होइन?
हुन्थ्यो छ विशिष्ट श्रेणी, हामी चाहिँ विशिष्ट पढ्यौँ,
हजुर, क श्रेणीको कलाकारलाई यो होइन, अनि सम्मानित श्रेणीको कलाकारलाई यो।
छ त्यो छ अलिअलि। पहिला चाहिँ 20 रुपियाँ सबैलाई त्यस्तो थियो पहिला,
ए सबैलाई जुन श्रेणीको भए पनि त्यसमा फेरि फरक आउन थाल्यो श्रेणी अनुसारको।
पछि पछि अब बढ्दै गयो, अचम्मै लाग्छ। अब अहिले 20 रुपियाँ भने मान्छे हाँस्छन्, हो 20 रुपियाँमा गीत गाएको।
तर त्यतिखेर त 20 रुपियाँको ठुलो महत्त्व थियो नि त।
त्यति बेला थियो नि, अब साथीभाइ गयो चिया खायो, कति रमाइलो थियो नि त होइन, त्यस्तो हुन्थ्यो।
हजुर, त्यो बेलामा भेटघाट नै अमूल्य हुन्थ्यो, गफ गाफ होइन त?
हो नि।
हजुर, रेडियो नेपालमा मलाई लाग्छ यहाँहरूले एकदम सुनौलो नै समय पार गर्नुभयो।
हामीलाई कहिले पनि रेडियो नेपालमा दुःख पनि भएन, रमाइलो भयो, सबै राम्रो थियो, साथीभाइ अब हाकिमहरू पनि राम्रै हुनुहुन्थ्यो सबै। सङ्गीतको लागि पनि के गर्नुभयो भनौँ न उहाँहरूले। अब अहिले चाहिँ के छ अब त्यति थाहा छैन होइन, अहिले पनि गर्दै हुनुहुन्छ होला जस्तो लाग्छ।
हजुर हजुर
तर गरे त राम्रो नि, अब रेकर्डिङहरू खोल्नु, यत्रो ठुलो राम्रो स्टुडियो छ होइन, मान्छे भनौँ न भाइहरू पनि कति राम्रो राम्रो बजाउने ओर्ने हुनुहुन्छ बोलाएर होइन, त्यसो गऱ्यो भने राम्रो हुन्छ।
हजुर हजुर, हो हो, बिल्कुलै दिदी। अब हामी कार्यक्रमको तल तलतिर पनि आइसकेका छौँ। यहाँका जीवनका कुराहरू, गीत सङ्गीतका कुराहरू गऱ्यौँ होइन। यत्तिका गीत सङ्गीतमै लागेर समय व्यतीत गर्नुभयो अनि रेडियो नेपालमै लामो समय त्यही सङ्गीतैकै क्षेत्रमा बिताउनु भयो होइन।
हजुर,
खासमा उपलब्धि चाहिँ के हासिल गरेँ होला मैले यो सङ्गीतमा लागेर भन्ने लाग्छ दिदी यहाँलाई?
यो सङ्गीतै नभए त हामीलाई कसैले चिन्दा पनि चिन्दैन थियो। अब अहिले चाहिँ यो गीत गाइयो, सङ्गीतमा लाग्यो, कमसेकम मान्छेले चिन्छन्, माया गर्छन्, गाउन पाइया छ होइन। आफ्नो अब मन पनि आनन्द हुन्छ गीतले, आफ्नो लाइफ पनि अलिकति राम्रो भयो नि गीतले गर्दाखेरि होइन।
ओहो, हजुर हजुर, एकदमै।
त्यो त छ नि उपलब्धि त धेरै छ, सङ्गीतले हामीलाई धेरै दिएछन्।
अबको बाँकी समय चाहिँ के गर्ने, गीत सङ्गीत गाउने नगाउने अथवा के गरेर बिताउँछु होला भन्ने लागेको छ यहाँलाई?
अबको बाँकी चाहिँ अब मौका पायो भने गाउँला होइन, त्यो त छँदैछ नि, रमाइलो गर्ने होइन। कसैले अब सङ्गीत सिर्जनामा बोलायो भने जाने, त्यही त हो नि, रमाइलो गर्ने, बस्ने, यसै गरी दिनहरू बितिरहोस् होइन, निरोगी हुन पाइयोस्, सबभन्दा ठुलो कुरो होइन, सबभन्दा ठुलो कुरो त्यो हो।
यसरी नै दिनहरू बिताउँदै लैजाने। हजुर हजुर, हो हो, एकदमै स्वस्थ जीवन, जति स्वस्थ जीवन नै स्वस्थ मन भनिन्छ होइन?
हो, त्यो भएकै कुरा हो सबभन्दा ठुलो कुरो।
हजुर, मन स्वस्थ भयो भने शरीर स्वस्थ।
अब हाम्रो तारा दिजु अहिलेसम्म हुनुहुन्थ्यो होला सायद, अब बिचरा उहाँलाई ठुलो रोग लाग्यो होइन, पार्किन्सन भन्ने रोग लागेर जानुभयो। त्यस्तो हुन्छ नि, रोग भने त शत्रु पो त हाम्रो होइन, त्यो हो, त्यो हो बहिनी।
हो नि, रोग नलागोस् होइन, यसरी नै ऊर्जावान समय व्यतीत गर्न पाइयोस्, यो नै ठुलो कुरा भयो नि होइन।
हजुर,
नाम एक खालको हो, नाम एक खालको बनाइसक्नु भएको छ होइन, सबैले माया गर्नु नै भएको छ होइन त।
सबैको माया पाइयोस् होइन,
यहाँभन्दा ठुलो उपलब्धि के चाहियो र होइन त?
त्यही हो सबभन्दा ठुलो कुरा त।
हजुर दिदी, आज रेडियो नेपालको स्टुडियोमा यहाँसँगलाई आमन्त्रण गऱ्यौँ। हाम्रो निमन्त्रणलाई चाहिँ यहाँले स्वीकार गरिदिनु भयो, आइदिनु भयो। हामीले यी दुःख सुखका भलाकुसारी गर्न पायौँ, गफ गाफ गर्न पायौँ। एकदमै धेरै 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 आभारी छौँ यहाँप्रति।
मलाई पनि यहाँहरूप्रति धेरै धन्यवाद भन्नु मन लागेछ, किनभने हामीलाई सम्झिनु भयो होइन, बोलाउनु भयो, हामीले दुई शब्द आफ्नो मनमा लागेको कुरा बोल्न पायौँ, त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।